हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह,
हाम्रो बिचमा हाम्रो हरि लामा दाजु हुनुहुन्छ, जो धार्मिकता मण्डलीको सकृय सदस्य हुनुहुन्छ। अनि उहाँको जीवनमा परमेश्वरले यो लकडाउनमा अचम्मको काम गर्नुभएको कुरो छ, अनि त्यो कुरा हामी सुन्नेछौँ उहाँकै मुखबाट। हरि दाजु, तपाईँलाई स्वागत छ।
जय मसीह, धन्यवाद।
हजुर, जय मसीह, स्वागत छ। तपाईँको यो लकडाउनमा कुन परिस्थिति भएर जानुभयो र परमेश्वरले तपाईँलाई के गर्नुभयो, त्यो के सेयर गर्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँको हाम्रो मण्डली परिवारलाई सबैलाई जय मसीह। अनि विशेष गरी हाम्रो के अरे परमेश्वरलाई, जो हाम्रो मनोज सरलाई पनि एकदम धन्यवाद यो कुरा सोध्नु भएकोमा। यो लकडाउनमा चाहिँ म चाहिँ के थियो भनेदेखि तपाईँको मेरो अफिस चलिरहेको थिएँ, अनि एक दिन काममा गएर दुई दिन बस्ने गरिरहेको थिएँ। अनि त्यस्तो गर्दा गर्दा मेरो फ्यामिलीमा चाहिँ 81 बिमारीहरू, अब सानो नानीको लागि बिरामी भएको थिएँ यो ठ्याक्कै लकडाउनमा। अनि त्यसपछि नानीलाई निको हुने बित्तिकै अनि त्यसपछि के अरे श्रीमतीलाई एकदम बिरामी भएको थिएँ, ज्वरो आउने। अनि त्यसपछि लगातार निको भयो। अनि त्यसपछि सबैलाई म सम्हाल्दै थिएँ। अनि त्यसपछि माइली छोरी फेरि उहाँ ऊ बिरामी भयो, अनि उसलाई पनि, अनि बहिनी अनि माइली छोरी दुईजनै उनीहरू सबैजना बिरामी भयो। अनि मलाई पनि के होला के होला कि भन्ने त्यस्तो भइरहेको थिएँ। अनि शङ्का आयो।
शङ्का आयो।
अनि त्यस्तो गर्दा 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 मलाई अचानक तपाईँको एकदम डरको आत्मा मेरो हृदयमा छिरेछ भनौँ न। अनि म के गरौँ कसो गरौँ, अब कहाँ जाउँ के गरौँ भनेर म एकदम छटपटेर, म कहाँ गएर के गर्ने होला भनेर म एकदम छटपटेर हिँडिरहेको थिएँ त्यो दिनहरूमा भनौँ न। योभन्दा तपाईँको 2-3 दिन अगाडि मात्रै त्यस्तो भइरहेको थिएँ। अनि त्यसपछि म राति चर्चमा पनि आएँ। चर्चमा आएर मनोज सरले एकदम उत्साहहरू दिनुभयो, यस्तो के अरे हामी मनमा लिनु हुँदैन, हामी परमेश्वरको जन हो, परमेश्वरको जन भएपछि हामी निराशमा कहिले पनि बस्नु हुँदैन भनेर उहाँले पनि उत्साह दिँदाखेरि पनि मनले चाहिँ ए हो चाहिँ भन्ने, अनि त्यसपछि एउटा दिमागले चाहिँ अर्कै सोचिरहने, एकदम डर लाग्ने, कहाँ जाने के गर्ने, मैले शान्ति कहाँ गएर पाउँछ भनेर म एकदम तर्पेर बसिरहेको थिएँ त्यो दिनहरूमा। अनि त्यो चाहिँ कसैलाई पनि नहोस् भन्न चाहन्छु, किनभनेदेखि परमेश्वर हाम्रो हृदयमा हामीले बोकेर हामी बस्यो भनेदेखि चाहिँ कहिले पनि हामीलाई निराशमा हुँदैन रहेछ भन्नेमा अहिले मैले एकदम फिल गरेँ। अनि यो दिनहरूमा चाहिँ मैले के फिल गरेँ भनेदेखि म सबैजना परमेश्वर जनहरूलाई म के भन्न चाहन्छु भनेदेखि कोही निराशमा छ भनेदेखि निराश नहुनु, परमेश्वर हुँदो रहेछ हाम्रो साथमा। तर मान्छेले त केवल हामीलाई, मानिसले त एकछिन मात्र हामीलाई हौसला दिनुहुन्छ यस्तो उस्तो भनेर, तर एकछिनपछि त हामी एक्लो पनि हुन्छ। तर परमेश्वरले कहिले पनि हामीलाई छोड्नुहुन्न रहेछ भन्ने मैले यो दिनहरूमा एकदम फिल गरेँ। परमेश्वरलाई एकदम धन्यवाद। अनि एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि हामीले जतिसुकै हामी बाहिर रूपमा खुसी भएर ए खाएको छ लाएको छ भनेर हामी हिँडिरहेको हुन्छ, ए फलाना त कति, उसलाई त कति आनन्द रहेछ, कति शान्ति रहेछ, उसलाई त के हो भनेर मान्छेले देख्न त्यो देख्ने मात्रै रहेछ, तर परमेश्वरको नजरमा कहिले पनि हामी लुक्नु सक्दैन रहेछ भनेर यो दिनहरूमा मैले एकदम फिल गरेँ। किनभनेदेखि मेरो श्रीमतीले भन्थ्यो, ए तिमीले किन परमेश्वरलाई तिमीले ट्यामै दिँदैन, लताएर हिँडिरहेको हुन्छ, दशांश दिनु पर्दैन भन्ने कुराहरू गर्थ्यो। अनि श्रीमतीले अनि हे श्रीमती त हो नि भनेर मैले त्यो वास्तै गर्दैन थियो। अनि त्यसपछि उसले पसल व्यवसाय, एउटा सानो व्यवसाय गर्न थाल्यो। उसले व्यवसाय गरेकोदेखि अहिलेसम्म उसले दशांश भनेर चाहिँ ऊ होइन, तपाईँको ठ्याक्क हप्तामा चाहिँ उसले मैले यति परमेश्वरलाई दिनुपर्छ भनेर उसले छुट्याइरहेको हुन्थ्यो। तर त्यो छुट्याइरहेको भए पनि मैले चाहिँ वास्ता गर्दैन थिएँ, आफ्नै संसारमा जिउँथ्यो। अनि मैले खालि मानिसलाई मात्रै दिन्छु, खुसी पार्छु भन्ने मात्रै खालि सोचमा आउँथ्यो। तर त्यो होइन रहेछ, परमेश्वरको नजरमा कथापि त हुनै सक्दैन रहेछ। अहिले मैले एकदम फिल गरेँ, परमेश्वरलाई कहिले पनि ढाँट्नु हुँदैन रहेछ। परमेश्वरलाई कहिले पनि हामीले, मानिसलाई त हामीले एकछिन ढाँट्छ छुक्छ, तर परमेश्वरमा कहिले पनि ढाँट्नु सक्दैन रहेछ भनेर यो दिनहरू मैले फिल गरेँ। अनि त्यसपछि मैले चुरोटहरू खान्थेँ।
चुरोटहरू खान्थेँ। कतिपय हाम्रो के अरे परमेश्वरको जनहरूलाई पनि थाहा थियो, उहाँहरूले भन्थ्यो खानु हुँदैन भन्थ्यो। ए मनमा एक किसिमले हस् हस् भन्ने, एक किसिमले अर्कैपट्टि मोड्ने, त्यस्तो गरिरहन्थ्यो। तर परमेश्वरमा कहिले पनि त्यो पनि गर्नु नहुँदो रहेछ भनेर मैले अहिले यो दिनहरूमा मैले भोगेँ। भनेदेखि परमेश्वर जनहरूलाई म के भन्न चाहन्छु भनेदेखि परमेश्वरलाई कहिले पनि नढाँट्नु, मान्छेले ढाँटे पनि परमेश्वरलाई कहिले पनि नढाँट्नु। परमेश्वरले भन्नुभएको छ तिमीहरू सात समुद्रको गहिरो भएर गए पनि त्यहाँ पनि म हुनेछु, तिमीहरूलाई म कहिले छोड्ने छैन भन्नुभएको थियो। तर मैले त्यो वचन सुन्थ्यो, तर एउटा कानले सुन्थ्यो, एउटा कानले उडाइदिन्थ्यो, तर त्यो होइन रहेछ। परमेश्वरले उहाँले भन्नुभएको छ तिमीहरूलाई सुख पनि म दिन्छु, दुःख पनि म दिन्छु भनेको थिएँ, तर त्यो हो रहेछ, सत्यता रहेछ त्यो। परमेश्वरले चाह्यो भने जे पनि गर्न सक्ने परमेश्वर हाम्रो हुनुहुन्छ अहिले। अनि त्यसपछि मैले सबै कुरा पश्चाताप गरेर, प्रभु मैले के गरेँ त, मैले के गल्ती गरेँ त भनेर मैले परमेश्वरलाई भने। मैले अबदेखि
जब तपाईँलाई त्यो हिजो अस्ति मात्रै, केही दिन अगाडि मात्रै जब तपाईँलाई डर, त्रास, शङ्का आयो, बेचैन आयो, अशान्ति भयो, छटपटाउनु भयो, त्यो बेलामा तपाईँले चाहिँ यी सबै अहिले भनेको सबै पहिलाका दशांश नदिएको कुराहरू, चुरोट लुकीलुकी खाने कुराहरू तपाईँले याद आएर तपाईँले पश्चाताप गर्नुभयो।
हजुर। हजुर हजुर।
अरू के गर्नु?
अनि त्यो पश्चाताप गरेँ। अहिले मैले त्यो धेरै पश्चाताप, त्यो पश्चाताप गर्नुपर्ने रहेछ, हामीले परमेश्वरलाई भन्नुपर्ने रहेछ। भित्र गुम्साएर ए म कसले देख्छ र भनेर हामी त्यो हिँड्नु हुँदैन रहेछ। परमेश्वरलाई अगाडि आफ्नो जन्म दिने बाउआमालाई त आफ्नो छोराछोरीले सानो मन दुखायो भनेदेखि आफ्नो बुवालाई कति चित्त दुख्छ भने परमेश्वरलाई कति चित्त दुख्दो रहेछ। मैले यो दिनहरूमा फिल गरेँ, परमेश्वरलाई मैले भनेँ, रोएँ, कराएँ, मैले ढाँटेँ, परमेश्वर मैले अब मैले यस्तो गरेँ भनेर मैले परमेश्वरसँग मैले दिल खोलेर मैले परमेश्वरलाई भनेँ। परमेश्वरले मलाई शान्ति दिनुभयो, अनन्त जीवन दिनुभयो परमेश्वरले। अहिले मलाई एकदम खुसी छु, ढुक्क छु। म परमेश्वरलाई म एकदम म मन नै छैन, मेरो ऊ नै छैन के शब्दै छैन, म कसरी धन्यवाद दिउँ परमेश्वरलाई। परमेश्वरले यति आनन्द दिनुभयो, यति शान्ति दिनुभयो। म परमेश्वरलाई म व्यक्तै गर्न सक्दिनँ। परमेश्वरलाई म धन्यवाद, एकदमै खुसी छु, आनन्द छु। अहिले परमेश्वरले चाहिँ त्यो कुराहरू ढाँट्नु हुँदैन रहेछ। दशांश दिने कुराहरूमा कहिले पनि चुकिनु हुँदैन रहेछ। त्यो चुरोटहरू नसाहरू हामीले खाएको छ भनेदेखि छोड्नुहोस्, म त्यही भन्न चाहन्छु। म स्वतन्त्र छु, अब म एकदम स्वतन्त्र छु, अब म जिउँछु। परमेश्वरले मलाई अब शान्ति दिनुभयो, मलाई अब परमेश्वरले मलाई बचाउन सक्नुभयो भनेर म ढुक्क छु, मलाई निर्धक्क छु। म यही नै भन्न चाहन्छु परमेश्वर जनहरूलाई, जो जति निराशमा छ भनेदेखि निराश नहुनु, एक्लोपन नबस्नु, परमेश्वरलाई भन्नुहोस्। परमेश्वरलाई कहिले पनि हामीले छुकाएर हामी चुप्लाएर नबस्नु। परमेश्वरलाई हामीले दिल खोलेर भन्नुहोस्, मलाई यस्तो भइरहेछ, मैले के गल्ती गरेको छ, मैले विगतको दिनहरूमा कसैलाई हृदय मनहरू दुखाएको छ, दशांश दिएको छैन कि, मैले नचाहिँदो कुराहरू खाएको छ कि, मैले झुट बोलिरहेको छ कि भनेर त्यो कुराहरू फिल गर्नुहोस्, तपाईँले मनन गर्नुहोस्। यो दिन हो, यो दिन रहेछ हामीले एकदम फ्री टाइमले परमेश्वरसँग बोल्नु पाउने, बातचित गर्नु पाउने समय चाहिँ यो नै रहेछ भन्नु म चाहन्छु। परमेश्वर जनहरूलाई यो नै भन्न चाहन्छु म।
धेरै धन्यवाद। तपाईँलाई जब त्यस्तो खालको गाह्रो अप्ठ्यारो डर, त्रास, शङ्का यो लकडाउनमा मान्छेहरूको मृत्युको कुराहरू सुनेर यो कोरोना लाग्यो कि भन्ने खालको शङ्का, उपशङ्काले मृत्युको आत्मा, डरको आत्मा तपाईँमा छिर्यो। अनि तपाईँलाई कसरी हट्यो तपाईँको जीवनबाट?
कसरी हट्यो भन्दाखेरि चाहिँ म एकदम अहिले भन्दाखेरि पनि एकदम खुसी लागिरहेछ। किनभनेदेखि यो चाहिँ कसरी भनेदेखि चाहिँ मैले अनुभव गरेको चाहिँ के भनेदेखि यो बन्धनहरू चाहिँ हामीले गाँठो पारेर बस्यो भनेदेखि त्यो कहिले पनि फुकाउन सक्दैन रहेछ। परमेश्वरलाई भन्नुपर्ने रहेछ, मैले पश्चाताप गर्नुपर्ने रहेछ, यो गरेँ मैले गल्ती, यो गरेँ, यो खायो, यो गरेँ, दशांशको कुराहरू, चुरोटहरू कुराहरू, झुट बोल्ने कुराहरू, त्यसले गर्दाखेरि पनि हामीलाई त्यो कुराहरू आउँदो रहेछ भन्ने मैले फिल गरेँ। परमेश्वरलाई भने यो कुराहरू म अबदेखि यस्तो कहिले पनि दोहोऱ्याउने छैन भनेर परमेश्वरलाई मैले प्रतिज्ञा गरेको छ। किनभनेदेखि परमेश्वरले छुटकारा पाउनु रहेछ, दिँदो रहेछ भनेर मैले अहिले यो दिनहरूमा मैले फिल गरेँ। त्यही नै हो।
अहिले तपाईँ आनन्दित हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, अब विगतको त्यो गल्तीहरू दोहोऱ्याउनु हुने।
एकदम खुसी छु, आनन्द छु, एकदम स्वतन्त्र छु, दोहोऱ्याउने छैन त्यो,
ओके, सो तपाईँलाई मानिसले छुटकारा दिएको होइन, सिधै परमेश्वरले तपाईँलाई छुटकारा दिनुभएको होइन त?
एकदमै एकदम परमेश्वर।
त्यस कारणले जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, अहिले लकडाउनमा यो अहिले जुन महामारीको बिचमा धेरै हाम्रा मानिसहरू चाहिँ डर, त्रास, शङ्कामा छन् अनि तपाईँ त्रासमा हुनुहुन्छ, मृत्युको आत्मा, डरको आत्माले रात दिन सुत्न सक्नु भएको छैन भने जसरी हाम्रो हरि दाजु, हरि लामा दाजुलाई जसरी स्वतन्त्र गरिदिनु भयो प्रभुले, निको बनाउनु भयो, चङ्गाइ दिनुभयो, तपाईँलाई पनि स्वतन्त्रता दिन सक्नुहुन्छ। अब हरि दाजु अन्तिममा के भनिदिनु भने तपाईँले के गर्नुभयो र तपाईँ स्वतन्त्र पाउनुभयो? तपाईँ त डर, त्रास, शङ्कामा हुनुहुन्थ्यो, कति दिन सुत्नु भएन तपाईँ, होइन? तपाईँले के गर्नुभयो, के के गर्नुभयो अनि त्यसपछि प्रभुले तपाईँलाई स्वतन्त्र गर्नुभयो?
मलाई त्यस्तो हुँदाखेरि म हस्पिटलभन्दा पनि म डक्टरकोमा सायद पुगेँ। म मुटुले काम गरेन कि भनेर मैले डक्टरसँग चेक गर्दाखेरि पनि केही पनि छैन, एकदम मुटु ठिक छ। म दुई रात त लगभग त्यो फर्स्ट दिन त म रातभरि लगभग म सुत्दै सुत्दैन, छटपट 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 भइरहेको थिएँ। के गरौँ, म कहाँ जाउँ भन्ने जस्तो, त्यसपछि निन्द्रै लागेन।
निन्द्रा लागेन?
भोलिपल्ट पनि त्यस्तै त्यस्तै भइरहेको थियो। अनि लास्टमा मैले के गरेँ भनेदेखि मैले औषधि खानुपर्ने हो कि भने मैले औषधि समेत खाएँ, निन्द्राको औषधि पनि खाएँ।
निन्द्राको औषधि
तर परमेश्वर मात्र हुँदो रहेछ सत्य त। हाम्रो डक्टर भगवान्ले भन्नुभएको छ तिमीहरूको डक्टर सबै कुरा म नै हो भन्नुभएको छ, तर सत्य त परमेश्वर हुँदो रहेछ। परमेश्वरले पछि मलाई प्रार्थना गरी, मैले पश्चाताप गरी, मैले रोएँ कराएँ, परमेश्वरसँग भनी, परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। अनि त्यसपछि मैले छुटकारा पाएँ।
भनेको तपाईँले पश्चाताप गर्नुभयो, गल्ती स्वीकार गर्नुभयो।
हजुर हजुर।
दोस्रो कुरो चाहिँ तपाईँले रुनुभयो, उपवास पनि बस्नुभयो।
अहिले म फास्टिङ बसिरहेको छ। तर परमेश्वर जनहरूलाई म के भन्न चाहन्छु भनेदेखि फास्टिङ बसेको प्रार्थना चाहिँ कहीँ पनि हाम्रो खेरो जाँदैन, अरू पनि खेरो जाँदैन, तर विशेष गरी हाम्रो फास्टिङ बसेको प्रार्थना चाहिँ कहिल्यै पनि खेरो जाँदैन। श्रीमान श्रीमतीले सल्लाह गरे हामी 3 दिनको फास्टिङ बसौँ भनेर हामी श्रीमती मेरो कल्पनासँग मैले भन्दाखेरि ल ठिक छ भनेर हामी बस्यो। ठ्याक्कै फास्टिङ बसेर तपाईँको एक दिन त भोलिपल्ट मलाई छुटकारा पाएँ, चङ्गाइ पाएँ। अहिले मैले 4 दिनमा म टेक्दैछु। म एक हप्ताको फास्टिङ बस्दैछु। परमेश्वरले मलाई जीवनमा अझ पनि अचम्मको कामहरू गर्नुहुन्छ भने म विश्वास गर्दछु।
आमेन। तपाईँहरू जब श्रीमान श्रीमती एउटै मनको भएर उपवास बस्नुभयो एक हप्ताको, तपाईँको 2 दिनमै तपाईँ त्यो डर त्रासबाट छुटकारा पाउनुभयो।
छुटकारा पायो। अनि परिवारसँग पनि हामी क्षमा लेनदेन गर्नुपर्ने रहेछ, किनभनेदेखि त्यो मनमा शान्ति आउँदो रहेछ। अनि त्यो पनि भन्न चाहन्छु, कुनै अब त्यो रिस उसमा फ्यामिलीमा पनि खटपट त्यस्तो छ भनेदेखि तपाईँहरू नबस्नुहोस् त्यसरी। परिवारसँग पनि परमेश्वरसँग पनि हामी क्षमा मागिकन हामी प्रार्थना गरौँ एकै मनको भइकन यो दिनहरूमा, तर परमेश्वरले छुटकारा दिनुहुन्छ।
आमेन, आमेन, आमेन। यो गवाई सुन्नेहरू सबैजना आशिषित हुनुभएको होस्। यो इन टाइम्स टिभी हेरिरहनु भएको सबैजनालाई यो गवाई हेरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। साथसाथै तपाईँले सब्सक्राइब, लाइक, सेयर पनि गर्न सक्नुहुन्छ र प्रतिक्रिया पनि जनाउन सक्नुहुन्छ। सबैजनालाई जय मसीह गर्दै हाम्रो हरि दाजुलाई पनि धन्यवाद छ यो छोटो गवाईको निम्ति। जय मसीह।
जय मसीह, सबैलाई धन्यवाद।